नमस्कार, साताको साथ आर्थिक समाचारमा स्वागत छ। सहकर्मी रिता राउतको साथमा म सम्झना बरुवाल।
दशैंका लागि 3000 खसी बोका र च्याङ्रा खरिद गर्दै खाद्य कम्पनी बजार मूल्यभन्दा सस्तोमा पाइने। अब छोटो अवधिका लागि चालु पुँजी कर्जा लिन पाउने। साउनमा आयात निर्यात दुवै घट्यो। 1 खर्ब 31 अर्बको आयात हुँदा 14 अर्ब 80 करोडको निर्यात। पैँचोका उत्पादन अब अमेरिकामा पनि पाइने। 1 करोड माग दाबीसहित दुई सहकारी विरुद्ध उजुरी। मेलम्चीमा डुब्न लागेको दुई वाणिज्य बैंकको 1 अर्ब 60 करोड रुपियाँ फिर्ता र तेस्रो मुलुक जाने प्रतिबन्ध 1.5 वर्षपछि हट्यो। पर्यटन व्यवसायमा उत्साह।
अब खबर विस्तारमा।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँ उपत्यकामा दशैंलाई लक्षित गरेर करिब 3000 गोटा खसी बोका र च्याङ्रा ल्याउने तयारी गरेको छ। कम्पनीकी सूचना अधिकारी शर्मिला न्यौपानेले हरेक वर्ष सर्वसुलभ रूपमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको यस कम्पनीले यस वर्ष पनि दशैंका लागि खसी बोका ल्याउने तयारी गरेको जानकारी दिएकी हुन्। उनले भनिन्, यस वर्षको दशैंका लागि हामीले 3000 गोटा खसी बोका र च्याङ्रा ल्याउने तयारी थालेका छौँ, जसमा 2000 गोटा खसी बोका खरिद गर्छौँ भने 3000 गोटा च्याङ्रा खरिद गर्ने तयारी थालेका छौँ। कम्पनीले खसी बोका र च्याङ्रा खरिदका लागि अनुमानित 6 करोड रुपियाँ बजेट छुट्याएको सूचना अधिकारी न्यौपानेले जानकारी दिएकी छिन्। यो बजेटमा सर्वसाधारणको मागका आधारमा घटबढ हुन सक्ने उनको भनाइरहेको छ। न्यौपानेका अनुसार कम्पनीले लाहान, वीरगञ्ज, मुस्ताङ, दाङ, तुलसीपुर, हेटौँडा र नेपालगञ्ज लगायतका स्थानबाट खसी बोका र च्याङ्रा ल्याउने तयारी गरेको छ। यसका साथै उपलब्धताका आधारमा कुन ठाउँबाट कति किनेर ल्याउने भन्ने विषयमा गृह कार्य भइरहेको उनले जानकारी दिएकी छिन्। साथै खाद्यका खसी बोका निजीभन्दा सस्तोमा पाइने समेत उनको भनाइरहेको छ।
व्यावसायिक फर्म, संस्था वा कम्पनीले अब सम्पत्ति धितो नराखी छोटो अवधिका लागि चालु पुँजी कर्जा, वर्किङ क्यापिटल लोन लिन पाउने भएका छन्। तर त्यस्ता संस्थाले वार्षिक कारोबारका आधारमा मात्रै बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन सक्नेछन्। यो व्यवस्था कार्तिक 1 गतेदेखि कार्यान्वयन गर्न नेपाल राष्ट्र बैंकले निर्देशन दिएको छ। मङ्गलबार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 जारी गर्दै बैंकले यस्तो निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाबाट प्रदान हुने चालु पुँजी प्रकृतिका कर्जाको औचित्य, प्रभावकारिता तथा सदुपयोगिता सुनिश्चित होस् भन्ने अभिप्रायले यो मार्गदर्शन जारी गरिएको राष्ट्र बैंकले जनाएको छ। यसको कार्यान्वयनबाट कर्जाको सदुपयोगिता सुनिश्चित हुने, सम्पत्तिको गुणस्तर सुदृढ एवं यथार्थपरक हुने र कर्जा जोखिम व्यवस्थापन प्रभावकारी हुने बैंकले विश्वास लिएको छ। तर केन्द्रीय बैंकले 2 करोड रुपियाँसम्मको यस्तो कर्जा कम्पनीको अनुमानित वार्षिक कारोबार बिक्रीको अधिकतम 20 र 2 करोडभन्दा माथि लिँदा अधिकतम 25%ले हुन आउने रकमभन्दा बढी नहुने गरी कर्जा सीमा तोकेको छ।
चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु आयात झन्डै 13%ले घटेको छ। भन्सार विभागले मङ्गलबार सार्वजनिक गरेको गत साउन महिनाको विवरण अनुसार कुल आयात 12.90%ले घटेको हो। सोही महिनामा कुल वस्तु निर्यात समेत 28.68%ले ओह्रालो लागेको छ। भन्सार विभागका अनुसार गत साउन महिनामा 1 खर्ब 31 अर्ब 28 करोड 60 लाख 66 हजार बराबरको वस्तु आयात भएको छ। गत वर्षको सोही अवधिमा नेपालले 1 खर्ब 50 अर्ब 73 करोड 17 लाख 19 हजारको वस्तु आयात गरेको थियो। गत वर्षको साउनमा नेपालले 20 अर्ब 76 करोड 51 लाख 17 हजार बराबरको वस्तु निर्यात गरेकोमा चालु आर्थिक वर्षको सोही महिनामा 14 अर्ब 80 करोड 97 लाखको वस्तु निर्यात गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। गत साउन महिनामा कुल 1 खर्ब 16 अर्ब 47 करोड 63 लाख बराबरको व्यापार घाटा भएको छ। गत वर्षको सोही महिनामा नेपालले 1 खर्ब 29 अर्ब 96 करोड 66 लाख बराबरको व्यापार घाटा बेहोरेको थियो। कुल 1 खर्ब 46 अर्ब 9 करोड 57 लाख बराबरको वैदेशिक व्यापार भएको छ। 2078को साउनमा मुलुकले 1 खर्ब 71 अर्ब 49 करोड 68 लाख बराबरको वैदेशिक व्यापार गरेको छ। वस्तु आयातबाट 31 अर्ब 96 करोड 16 लाख बराबरको राजस्व सङ्कलन गरेको विभागले जनाएको छ।
पैँचो पसल प्रणालीद्वारा उत्पादित पैँचो उत्पादनहरू अब संयुक्त राज्य अमेरिकामा पनि निर्यात हुने भएको छ। ग्रामीण क्षेत्रको कृषिजन्य उत्पादनलाई प्रशोधन गरी बिक्री वितरण गर्दै आएको पैँचो उत्पादनहरू अब अमेरिका पनि पाइने भएको हो। पैँचोले आफ्नो उत्पादनलाई विश्वभर छरिएर बसेका नेपाली डायस्पोरामाझ पुर्याउने उद्देश्यले अमेरिकामा निर्यात सुरु गरेको हो। पैँचोको उत्पादन अमेरिका पुर्याउन न्युयोर्कमा कार्यालय रहेको फेन्सी हाउस इन्कले नेपालको अग्नि एक्जिम प्रणाली मार्फत सहकार्य गरेको छ। बसे पनि सहर गाउँकै खाने रहर भन्ने मूल मन्त्रका साथ सुरु भएको पैँचो पसल प्रणालीका उत्पादनप्रति नेपालभरका उपभोक्ताको विश्वास बढ्दो क्रममा रहेको कम्पनीले जनाएको छ। विदेशमा बसोबास गर्ने आम नेपाली समुदायले पनि रुचाउने आफ्नै जन्ममाटोको स्वादको पारखकै कारण समेत पैँचोले आफ्नो उत्पादनलाई औपचारिक रूपमा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन लागेको पैँचो पसल प्रणालीका बजार व्यवस्थापक लक्ष्मण गैरेले बताए। लामो समय विदेशमा बसे पनि नेपाली स्वदेशप्रति भोको हुने आम उपभोक्ताको मनोविज्ञान र मागलाई मध्यनजर गर्दै विशुद्ध पहाडी र उच्च हिमाली भूभागका कृषकले उत्पादन गरेको कृषिजन्य पदार्थलाई प्रशोधन गरी निर्यात गर्न पाउँदा पैँचो पसल प्रणाली आफूलाई गौरवान्वित महसुस भएको जनाएको छ। अर्गानिक र इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट पद्धतिबाट उत्पादित ग्रामीण खाद्य वस्तुको रैथाने स्वादलाई विदेशमा लैजान सुरु गरिएको गैरेले जानकारी दिए। गुल्मीबाट सुरु भएको पैँचो पसलले गुल्मी, पाल्पा, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम, सल्यान, जुम्ला, कालीकोट लगायतका जिल्लाहरूमा किसानले उत्पादन गरेको कृषिजन्य पदार्थलाई मात्र खरिद गर्दै आएको छ। कम्पनीका सञ्चालक राजन पौडेलका अनुसार पैँचोले सातै प्रदेशमा आफ्नो आउटलेट र देशभरि 6वटा सुपर स्टकिस्ट मार्फत आफ्नो उत्पादन बिक्री वितरण गर्दै आएको छ। पैँचोले हाल 42वटा उत्पादन नेपाली बजारमा उपलब्ध गराउँदै आएको छ, जसमा 12 प्रकारको अचार, 5 प्रकारको जाम, टमाटर सस, भिनेगर लगायतका रहेका छन्। यसैबीच व्यापार तथा निर्यात प्रवर्धन केन्द्रले निर्यात हाउस बनाउने भएको छ। बिहिबार अग्नि एक्जिम र नेपाल माटोले आयोजना गरेको कार्यक्रममा बोल्दै केन्द्रका प्रबन्ध निर्देशक शरद विक्रम राणाले यस्तो बताएका हुन्। उनले भने, नेपालबाट विदेश निर्यात हुने वस्तुहरूलाई एउटै स्थानमा सङ्कलित गर्ने योजना बनाएका छौँ। नेपालबाट विदेशमा निर्यात हुने वस्तुहरू देशैभरि थोरै थोरै मात्रामा हुने भएकाले केन्द्रले निकट भविष्यमा नै यस्ता वस्तुलाई एउटै स्थानबाट निर्यातकर्तालाई उपलब्ध हुनेछ। नेपालबाट विदेश निर्यात हुने वस्तु अमेरिकामा भारतपछि धेरै वस्तु निर्यात हुने भएपछि अमेरिकी सरकारले उपलब्ध गराएको छुटको फाइदा लिन नसकिएको उनले बताए। उनका अनुसार नेपाललाई अमेरिकी सरकारले 2015मा नेपालबाट अमेरिका निर्यात हुने 77 वस्तुमा भन्सार छुट दिएको थियो, तर गएको 6 वर्षमा सोचेको जस्तो वस्तु अमेरिका निर्यात गर्न नसकेको उनले गुनासो गरे।
चालु आर्थिक वर्षको पहिलो साउन महिनामा 1 करोड भन्दा बढीको माग दाबीसहित विभिन्न सहकारी विरुद्ध उजुरी परेको छ। काठमाडौँ महानगरभित्रका सहकारी नियमन गर्ने निकाय सहकारी विभागमा दुईवटा सहकारी संस्थाले बचतकर्ताहरूको पैसा हिनामिना गरेको उजुरी परेको हो। विभागका निर्देशक देवेन्द्र प्रसाद पोखरेलले चालु आर्थिक वर्षमा महानगरभित्रका दुईवटा सहकारी संस्था विरुद्ध बचतकर्ताको पैसा हिनामिना गरेको उजुरी परेको जानकारी दिए। उनले 1,38,87,944 रुपियाँको माग दाबीसहित 43 बचतकर्ताले विभागमा उजुरी दिएको जानकारी दिए। उजुरी परेका सहकारीहरूमा जय हनुमान बचत तथा ऋण सहकारी संस्था र सुख समृद्धि बचत तथा ऋण सहकारी संस्था रहेका छन्। उता कर्जा सूचना केन्द्रको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षको साउन महिनामा नै 5वटा सहकारीहरू कालो सूचीमा परेका छन्। सहकारीमा देखिएका पछिल्ला घटनाक्रमलाई हेर्ने हो भने धेरैजसो सहकारीहरू समस्याग्रस्त बन्दै गएका छन्। सहकारी क्षेत्रमा देखिएका विकृति र समस्याहरूलाई कम गर्न सहकारी विभागले नयाँ निर्देशन समेत जारी गरेको छ। सहकारी विभागले बिना योजना खोलिएका वा घाटामा चलेका सहकारीका शाखा बन्द गर्न निर्देशन समेत दिएको छ। यसका साथै विभागले सहकारी संस्थाहरूलाई दीर्घकालीन स्रोतको सुनिश्चितता नगरी कर्जा लगानी नगर्न समेत भनेको छ। यसैबीच नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी सोइलुङ्स कन्स्ट्रक्सनका सञ्चालक शारद प्रसाद अधिकारी सहित 10वटा निर्माण कम्पनी कालो सूचीमा परेका छन्।
बुधबार सार्वजनिक खरिद अनुगमन कार्यालयले 10वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको सार्वजनिक सूचना प्रकाशन गरेको हो। उनीहरूले विभिन्न पार्टीका व्यक्तिलाई आफ्नो बसमा पारेर सडक, पुल लगायतका सरकारी र सार्वजनिक संरचना निर्माणको ठेक्का हात पारेर अलपत्र पार्दै आएका छन्। उक्त कम्पनी अहिले शारद प्रसाद अधिकारीका छोरा अनुप अधिकारीको नाममा रहेको छ। उनले शक्तिको आडमा बालाजु रानीपौवा सडक 2071 जेठ 22मा गरिएको सम्झौता अनुसार 2073 असार 3 सम्म निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर उक्त सडक सुधार तथा विकास आयोजना निर्देशनालयले गत असार 5मा ठेक्का सम्झौता तोडेको थियो।
अदालतको आदेशले मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनीका कारण दुई वाणिज्य बैंकको फसेको 1 अर्ब 60 करोड रुपैयाँ भन्दा धेरै रकम फिर्ता भएको छ। चीनको हानन प्रदेशको उच्च अदालतले बैंक ग्यारेन्टी बापतको रकम फिर्ता गर्न आदेशसहितको फैसला गरेपछि सो रकम फिर्ता भएको हो। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार चाइना रेलवे 15 ब्युरोका लागि चाइना कन्स्ट्रक्सन बैंकका तर्फबाट काउन्टर ग्यारेन्टी प्राप्त गरी सो बापत मेलम्ची खानेपानी आयोजनाको नाममा अग्रिम भुक्तानी जमानत बैंक अफ काठमाडौँ र हिमालयन बैंकले फिर्ता पाएका हुन्। चीनको हेनान प्रदेशको उच्च अदालतले नेपाली बैंकलाई काउन्टर ग्यारेन्टी बापतको रकम फिर्ता गर्न चाइना कन्स्ट्रक्सन बैंकलाई आदेश दिएको थियो। अदालतले दिएको फैसला अनुसार बैंक अफ काठमाडौँले 66,25,010 अमेरिकी डलर र 14,11,453 युरो फिर्ता पाएको छ। यसैगरी हिमालयन बैंकले 66,50,000 अमेरिकी डलर फिर्ता आएको वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले जानकारी दिए। मेलम्ची खानेपानी आयोजनाको काम प्रारम्भ गर्ने सिलसिलामा आयोजना परिचालनको लागि आवश्यक रकम चाइना रेलवे 15 समूहलाई उपलब्ध गराउने प्रयोजनका लागि मेलम्ची खानेपानी आयोजना हिताधिकार हुने गरी चाइना कन्स्ट्रक्सन बैंकको काउन्टर ग्यारेन्टीमा एडभान्स पेमेन्ट ग्यारेन्टी जारी गरिएको थियो। आयोजनाको काम ठेकेदार कम्पनीले सम्झौता अनुरूप पुरा नगरी बीचमै छाडेकाले मेलम्ची खानेपानी आयोजनाले सो ग्यारेन्टी उप दावी गरेकाले बैंक अफ काठमाडौँबाट ग्यारेन्टी बापतको रकम फिर्ता गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको चाइना रेलवेका तर्फबाट ग्यारेन्टी बसेको चीनको बैंक चाइना कन्स्ट्रक्सन बैंकले बैंक अफ काठमाडौँ र हिमालयन बैंकलाई काउन्टर ग्यारेन्टी दिएको थियो।
कोरोना संक्रमणका कारण झन्डै 1.5 वर्षदेखि नेपालको बाटो हुँदै तेस्रो मुलुकमा जान कायम गरेको प्रतिबन्ध सरकारले हटाएको छ। विदेशी नागरिकलाई नेपाली बाटो हुँदै तेस्रो मुलुक जान लाग्दै आएको प्रतिबन्ध सोमबारको मन्त्री परिषद बैठकले हटाउने निर्णय गरेको हो। यसअघि अध्यागमन विभागले 2078 वैशाख 15 गते रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तेस्रो मुलुक जाने यात्रुमाथि प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका बेला नेपालमा थप संक्रमण नफैलियोस् भन्ने उद्देश्यले प्रतिबन्ध लगाइएको थियो। महामारी कम भएसँगै लागू गरिएका हवाई उडान सम्बन्धी सबै प्रतिबन्ध भने यसअघि नै हटिसकेका थिए। प्रतिबन्ध हटेसँगै अब भने नेपाली विमानस्थललाई ट्रान्जिटका लागि प्रयोग गरी विदेशी नागरिक तेस्रो मुलुक जान पाउनेछन्। यसअघि विशेष गरी भारत, भुटान र बङ्गलादेशका नागरिक नेपाललाई ट्रान्जिट गरेर Europe, America, Japan, Australia, Saudi लगायतका मुलुक जाने गरेका थिए। यसैबीच सरकारले विदेशी नागरिकहरूलाई नेपालको बाटो प्रयोग गरेर यात्रा गर्न दिने भएपछि पर्यटन व्यवसायी समेत हौसिएका छन्। प्रतिबन्ध हटेसँगै हवाई उडान र पर्यटकीय चहलपहल बन्ने उनीहरूको विश्वास रहेको छ। आजलाई साताका साता आर्थिक समाचारहरू यति नै। अर्को साता पुनः साता आर्थिक खबर लिएर आउने नै छौँ। आजलाई सहकर्मी सम्झना सहित म रितालाई बिदा दिनुहोस्। नमस्कार।